मासु बगाएर खान्छ भनेर त्यो मासु पाएर क्या मातेर मार्छ। साह्रै मात्दैन फेरि मात्न पनि। साह्रै मात्दैन फेरि मात्न। मात्छ नि फेरि छोरीले, साह्रै मात्छ मेरो छोरी।
मिठो हालेको।
नुन हालेको छैन केलाई? ए यहाँ ल्याएँ, यहाँको नखाएको थालमै हालेर ल्याएको।
मलाई हालेको।
हँ?
तरकारी हालेको होइन,
ए तिनजनालाई हाल्यो। साह्रै मातेको छोरी, साह्रै मातेको छोरी, साह्रै मातेको छोरी। कुनै खाँदो रहेछ कि मासु। मासु कसरी खानु भन्दैन नि? मासु कसरी बनाएर अलिक मात्रै खानु सक्छ नि। रोग लाग्छ भने थाहा छैन, त्यति धेरै खाएर। ए राजाले अन्डा खाइदियो। भातै हो क्या। भात होइन, अन्डा हो। यहाँ छैन। अन्डा त
भात।
भात के खाने नि, अन्डा पो खान्छ त।
धोबिरी आयो।
छोड्दै छोड्दैन भोकाएपछि। कोट्याउन नपाउले माथि चढेको छ छातीमा कोट्याउ गरेर। के हुरुक्क सबभन्दा हुरुक्क त भएन, सानो हुरुक्कै रहेछ।
हेरिहाल्नु त।
मेरो बाबालाई साह्रै हुरुक्क गर्ने है दादालाई। कसैले हेर्दैन अरे मेरो बाबा।
बिहान उठेकै खाना तर हामीले
दादाले आफ्नो सुहान्छ कि अनि दादा पनि जान्छ। अहिले चिठी लिन जाने हो दादासित स्कुटीमा। टक्क पर्छ नि, दौडिन्छ नि जाम चिठी लिन भनेर। यो त गोरखनाथ मन्दिर पनि पुगेर आएँ अस्ति बुहारीसित मङ्गलबार। मन्दिर पनि गएर आएँ है बाबु। मन्दिर पनि पुगेर आएँ है सानो तिमी त। मम्मीले एकछिन अनि त्यसरी यसरी टक्क खानुपर्छ कि। तिमी खाएपछि अनि मम्मी माम खाने सानोलाई हात धुनु पर्छ, अनि माम खानु पर्यो। बाबुले खाएपछि अनि मामले पनि खानु पर्यो। के चाहिन्छ कि सोध्नु है। पछि गरिदेऊ त, पछि गरिदेऊ त, पछि गरिदेऊ त। यस्तो भिडमा पनि खानु कति मातेको केटो हो र नि। खानु पातेर।